नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी मीन राशिका लागि 2080 सालको माघ महिना कस्तो छ यसका बारेमा कुराकानीमा जोडिँदैछौँ। मूलतः तपाईका राशिका लागि एक महिनासम्म कुनै पनि ग्रह एक ठाउँमा बस्छन् वा त्योभन्दा अधिक समय एकै ठाउँमा बस्छन् भने ती ग्रहलाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ। 54 54 घण्टामा राशि परिवर्तन गर्ने चन्द्रमा ग्रहलाई हामी दैनिक राशिफलमा राख्छौँ र हामीले जति पनि कुराकानी राख्छौँ ती सबै शास्त्र प्रमाणसहित यो ग्रह यहाँ बसेर यसो भन्छ, यो कुराको प्रमाण तपाईँले नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा ग्रह गोचरीय अवस्थाका आधारमा र व्याधि ग्रहहरूको भनेर त्यहाँ हेर्न सक्नुहुन्छ। हामी सब प्रमाण प्रस्तुत गर्छौँ र सँगसँगै यो महिनामा तपाईँ मीन राशिका साथीहरूले कुन कुन पेसा व्यवसायमा विशेष अग्रसरता देखाउने प्रयास गर्ने, अगाडि बढ्न खोज्ने र कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, तपाईसँग भएको कुरा जोगाउने प्रयास गर्ने, जान सक्छ डुब्न सक्छ भनेर हामी सावधानी अपनाउने प्रयास गर्छौँ र सँगसँगै ती ग्रहसँग जोडिएका, ती कोठासँग जोडिएका, ती पेसासँग जोडिएका सम्बन्ध, स्वास्थ्य यी कुरासँग जोडिन्छौँ र कुरालाई अगाडि बढाउँछौँ। र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गते कुन हुन्, नराम्रा गते कुन हुन् यो कुरा छुट्याउँछौँ र सँगसँगै समग्रतामा तपाईका लागि यो महिना कति प्रतिशत राम्रो छ, कति प्रतिशत नराम्रो छ। अनि तपाई संसारको कुनै पनि स्थानमा रहेर चिट्ठा काट्नुहुन्छ, चिट्ठाहरू परोस् भन्ने चाहनुहुन्छ वा सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन अङ्क प्रयोग गर्ने, कुन कुन अङ्क प्रयोग नगर्ने, अन्तर्वार्तामा दिन जाँदाखेरि कुन रङको कपडा लगाएर अन्तर्वार्ता दिन जाने वा विशेष मान्छेलाई भेट्नुपर्नेछ, प्रेमी प्रेमिकालाई भेट्नुपर्नेछ भने कुन रङ लगाउने यो कुराकानी रहन्छ भने सेयर बजारमा लगानी गर्दाखेरि कस्तो प्रकृतिको सेयर किन्ने, कति अवधिका लागि राख्ने अनि सँगसँगै कुन बारमा सेयरमा लगानी गर्दा तपाईलाई यो महिना राम्रो छ यो कुराकानी राख्छौँ भने समग्रतामा स्वास्थ्यमा कस्तो छ, सम्बन्धमा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, दाम्पत्य जीवन कस्तो छ, प्रेम प्रसङ्ग कस्तो छ, वैदेशिक रोजगारी कस्तो छ, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो, विशेष सावधान रहनु पर्ने कुरा के हो अनि भाग्य चम्काउनका लागि के गर्नुपर्छ र यो महिनामा कुन मन्त्रले तपाईलाई प्रगति उन्नति पथमा अगाडि बढाउँछ, यो सबै कुरा सबैको राशिफलमा, सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। अब सुरुवात गर्छौँ मीन राशिका लागि 2080 सालको माघ महिना कस्तो छ। सबभन्दा सुरुमा सूर्य ग्रहबाट। सूर्य ग्रह चाहिँ एक महिनासम्म एउटै राशिमा बस्ने भएका कारणले गर्दा र सँगसँगै यो माघ महिनामा मकर राशिमा जाने भएका कारणले गर्दा मकर सङ्क्रान्ति भन्छौँ नि हामी, मकर सङ्क्रान्ति, मकर राशिमा सूर्य जाने भएर यसो भनिएको हो। त्यसो भएपछि तपाईँ मीन राशिका साथीहरूका लागि मकर राशिमा सूर्य जाने हुँदाखेरि यो कोठाको नाम हो आय आर्जन, वैधानिक अवैधानिक सबै आय आर्जन गराउने कोठा यो हो। त्यसमा गएर के भन्दैछन् सूर्य ग्रहले भने वित्ता सुखम, वित्त भन्ने योजना, रुपैयाँ पैसाको सुख हुन्छ अरे सूर्य ग्रहको आधारमा। कति राम्रो कुराकानी गएको छ। अनि यसले आय आर्जन बढाउने भएपछि यसले नसोचेको ठाउँबाट, डुबेको ठाउँबाट, अब मेरो पैसा फस्यो गयो जस्तो लागिसकेको ठाउँबाट पनि फिर्ता रुपियाँ पैसा आउन सक्ने अवस्था हुन्छ। कहिलेकाहीँ तपाईँको पार्टनरसिपमा, साझेदारीमा कुनै काम व्यापार व्यवसाय गर्नुभयो होला, पार्टनरले अब धोका दियो, के भयो, रुपियाँ पैसा फर्किएन भन्ने अवस्था रहन्छ नि। हो, यो महिनामा तपाईँले थोरै मात्रै प्रयास गर्नुभयो भने त्यो फिर्ता आउन सक्छ, किनभने यो सूर्य ग्रहले वित्ता सुखम भनेको छ। अनि सँगसँगै जस्तो राशि कहिलेकाहीँ मिलेको हुँदैन, कहिलेकाहीँ दशा मिलिरहेको हुँदैन, कहिलेकाहीँ दिउँ दिउँ लागेको नहोला वा कहिलेकाहीँ दिने मान्छेसँग पैसै नहोला, हुँदै नहोला, डुबिरहेको होला, के गर्ने? अथवा घर परिवारमा कुरा नमिल्ला, होइन कहाँ दिने त्यसलाई, कहाँ दिने, दिँदैन नदिने भन्ने खालको सल्लाह हुन थाल्यो भने के गर्ने? अथवा होइन दिनुपर्छ हो, हाम्रा पनि बालबच्चा छन् होइन, तिनको अर्काको पैसा खानु हुँदैन, त्यस्तै किसिमको सल्लाह होला। अब यो महिनामा त्यस किसिमको सरसल्लाह पनि हुने, कता कताबाट रुपियाँ पैसा पनि जुट्ने भएका कारणले गर्दा तपाईको फँसेको रुपैयाँ पैसा उठ्न सक्ने सम्भावना रहँदाखेरि भगवानलाई थोरै केही पुकार गर्ने कि हे भगवान क्या हो कसो हो भन्न सक्नुहुन्छ, मन्त्र पूजा पाठ गर्न सक्नुहुन्छ। रुपैयाँ पैसा फिर्ता होस् भन्नका लागि मोहिनी पूजा पनि हुन्छ। मोहिनी जस्तो हामी सामान्यतया एउटा केटाले केटीलाई, केटीले केटालाई मोहिनी लगाउने मात्रै भन्छौँ, त्यो होइन। मोह जागोस्, माया जागोस्, सद्भाव जागोस्, होइन त्यसको पैसा मैले दिनुपर्छ भनेर, अथवा मोहिनी मातालाई सपनामा देख्नुहोस् कि ल त पैसा तेरो होइन भने तेरो सखाप हुनेछ, सन्तान सन्तति सकिनेछन् वा के हुनेछन्, तैँले अन्याय गरेको छस् भनेर सपनामा मोहिनी माताले उसलाई त्यो रुपैयाँ पैसा तिर्नुपर्ने मान्छेलाई चाहिँ सपनामा दिएको त्यही दुर्घटना भएको के भएको होइन भने मेरो पैसा तिर्यो भने मात्रै म राम्रो हुन्छ, होइन भने मेरो सखाप हुन्छ, सत्यानाश हुन्छ भनेर सपनामा आगवाई गर्ने पद्धति रहन्छ त्यो मोहिनी पूजा। तपाईँ यदि अन्यायमा पर्नुभएको छ, कसैले तपाईँलाई अन्याय गरेको छ भने यो मोहिनी पूजा लगाउन सक्नुहुन्छ। रुपैयाँ पैसा फिर्ता होस् भन्नका लागि, डुबेको पैसा फिर्ता होस् भन्नका लागि यो महिनामा ग्रहले पनि साथ दिएको छ, कसो कसो परिबन्धले पनि साथ दिएको छ। त्यो मान्छेलाई पनि कसो कसो रुपैयाँ पैसा भएको बेलामा ठ्याक्क आफूले पनि अलिकति प्रयास गरियो भने पैसा फिर्ता आउन सक्छ तपाईँको, यो कुरा रहेको छ। अर्को सूर्य ग्रह चाहिँ बुवासँगको सम्बन्ध राख्ने ग्रह हो। कसो कसो बुवाले साथ सहयोग गर्ने, पहिला बुवा भड्किराख्नु भएको होइन, कहाँ हुन्छ त्यसरी, जे पाए त्यहीमा लगानी गरेर हुन्छ भनेर झर्किरहनु भएको बुवा होइन हुन्छ कि क्या हो जस्तो लाग्ने, देउला नि त देउला तँलाई यति उति, तिमीलाई यति उति भनेर हुन्छ नि। एउटा कुनै काम व्यापार व्यवसाय सुरुवात गर्नलाई तपाईँले बुवासँग प्रस्ताव राख्नुभएको छ पहिले वर्षौँदेखि वा महिनौँदेखि, त्यति सकारात्मक बुवा देखिनु भएको छैन भने याद गर्नुहोस्, यो महिनामा बुवाले तपाईँका लागि लगानी हालिदिन सक्नुहुन्छ र त्यो लगानी तपाईँको सकारात्मक हुन सक्छ। किनभने सूर्य ग्रह स्वयं आफै नै वित्ता सुखम, रुपैयाँ पैसाको सुखसँग जोडेर कुराकानी आउँछ। फेरि सूर्य ग्रह चाहिँ यो कोठाको आय, कान अनि काँध यतातिर केही चेकअप गर्नुपर्नेछ, कानको चेकअप गर्नुपर्नेछ भने पनि राम्रो हुन्छ भने आय आर्जन बढाउनका लागि कुनै नयाँ व्यवसाय स्थापना गर्दा तपाईँलाई राम्रो हुने सम्भावना छ सूर्य ग्रह सकारात्मक भएपछि। अर्को कुराकानी रहन्छ, सूर्य ग्रहको स्वामित्व ग्रहण चाहिँ रहन्छ सिंह राशिको स्वामित्व ग्रहण सूर्य ग्रहको। सिंह राशि भनिसकेपछि यो कोठाको मालिक सूर्य ग्रह शत्रुले चलखेल गर्ने कुरामा गर्छन् तर आफै हार्छन्। सूर्य ग्रह नै आफै सकारात्मक छन् तपाईँका लागि। अनि सँगसँगै स्वास्थ्यको क्षेत्रमा पहिला एकदम बिग्रिन आँटेको स्वास्थ्य, डुब्न आँटेको स्वास्थ्य, ओहो यो त अब यति महिना उति महिना भन्ने हुन्छ नि, त्यसरी कसैले डाक्टर साहबले केही भन्नुभएको छ भने पनि अचानक तरिकाले होइन के भयो, अचम्म भयो, मिराकल भयो, उदेक भयो, राम्रो भयो त स्वास्थ्य, अस्ति त साह्रै खराब थियो भनेर भन्न थाल्छन्। तपाईँको स्वास्थ्य अनौठो तरिकाले सप्रिन सक्छ। माउलीसँगको सम्बन्ध सप्रिन सक्छ। माउलीसँगको प्रस्ताव केही राख्नुपर्छ, सल्लाह लिनुपर्छ, सुझाव लिनुपर्छ, जग्गा जमिन अथवा केही कुराहरूमा साथ सहयोग लिनुपर्छ होइन, माउली पनि सकारात्मक रहन्छन्। मुद्दा मामिला तपाईँको लाग्दैछ भने यो महिनामा फैसला भयो भने तपाईँको पक्षमा फैसला हुन सक्छ, तपाईँको कम क्षतिमा फैसला हुन सक्छ। यो कुरा रहेको छ भने जेल नेल प्रभाव यस्तो रहेको छ भने पनि तपाईँलाई जस्तो जेल नेलमा पनि सुख सुविधाको महसुस गर्न सक्नुहुन्छ। तपाईँ जेलभित्रै हुनुहुन्छ, तपाईँको आफन्त इष्टमित्र कोही र मीन राशिका व्यक्तिहरू हुनुहुन्छ भने पनि त्यहाँनिर राम्रो हुन सक्ने सम्भावना रहन्छ। कसो कसो आनन्दको अनुभूति गराउने सक्ने सम्भावना राख्दछ यसले यो महिनाभरिमा। अनि सँगसँगै सूर्य ग्रह चाहिँ अर्को आत्मबल, साहस हुन्छ, बन्छ, मैले गरेर हुन्छ, किन हुँदैन भन्ने खालको एक किसिमको आँट पनि सूर्य ग्रहले दिन्छन् तपाईँलाई। यो राम्रो पक्ष हो तपाईँका लागि यो महिनाभरि। अनि सूर्य ग्रहसँग जोडिएका व्यापार व्यवसाय, जागिरसँग जोडिएर, वैदेशिक रोजगारीसँग जोडिएर राम्रो अवस्था रहेको छ यो महिनामा। के के रहन्छन्? सूर्य ग्रहसँग जोडिएका सबै सरकारी जागिरहरू, प्राइभेट जागिरहरू, देशका जागिर वा विदेशका जागिर, यी सबैमा तपाईँका लागि वित्ता सुखम भएका कारणले गर्दा बढुवा, रुपैयाँ पैसाको सुख दिनका लागि त बढुवा गर्नु पर्यो, सरुवा गर्नु पर्यो, केही न केही तपाईँलाई नयाँ प्रोजेक्ट दिनुपर्ने भयो होइन, यो दिन सक्ने सम्भावना रहन्छ। र तपाईँले भन्नुपर्छ, भनसुन गर्नुपर्छ, लिखित रूपमा भन्नुपर्छ, मौखिक रूपमा भन्नुपर्छ, मलाई यस्तो चाहियो, यस्तो चाहियो, यतापट्टि सरेर काम गर्न पाए हुन्थ्यो, म यो सेक्टरबाट यतापट्टि सरुवा चाहियो हुन्छ नि, केही न केही सोच्नु भएको छ भने प्रयास गर्नुहोला। यो महिनामा हुन सक्ने सम्भावना प्रबल रहन्छ। अर्को महत्त्वपूर्ण कुरा, तपाईँ विदेशमा हुनुहुन्छ, विदेशबाटै त्यो एउटा कम्पनीबाट अर्को कम्पनीमा सर्न खोज्दै हुनुहुन्छ, प्रयास गर्नुहोला। एउटा देशबाट अर्को देशमा सर्न खोज्दै हुनुहुन्छ, प्रयास गर्नुहोला। विदेशबाट विदेश, स्वदेशबाट विदेश जाने व्यक्तिले हनुमान मन्त्र, हनुमान चालिसा सुन्ने, श्रवण गर्ने, मन्त्रहरू सुन्ने, पूजा गर्ने, के गर्ने प्रयास गर्ने बन्छ। अर्को महत्त्वपूर्ण कुरा, विदेश जानका लागि, विदेशबाट अर्को विदेश जानका लागि तपाईँ हनुमान खुसी हुनुभयो भने विदेश यात्रा पक्का हुन्छ। त्यसो भएपछि हनुमानको प्रत्यक्ष अहिले हामीले देखिने बाँदर, बाँदरलाई सबभन्दा मनपर्ने खानेकुरा केरा, पाकेको केरा। तपाईँ जहाँ हुनुहुन्छ बाँदरलाई आफैले लगेर दिन सक्नुभयो, राम्रो होइन, सम्भव छैन, म त टाढा छु, के छु, बाँदर भेटिँदैन यहाँ जस्तो छ भने तपाईँका आफ्ना घरका परिवारका व्यक्तिलाई बाँदरलाई खानेकुरा खान दिने भन्नुहोला र उहाँले तपाईँको नाममा विदेशी यात्रा होस्, विदेशमा राम्रो होस् भनेर सम्झनाका लागि बाँदरलाई केही खानेकुरा खान दिएर कामना गर्नुभयो भने बाँदर खुसी, बाँदर खुसी, हनुमान खुसी, हनुमान खुसी, विदेशमा रहँदा विदेशबाट अर्को ठाउँमा जानलाई पक्का पक्की जस्तो हुन्छ। त्यसो भएका कारणले गर्दा हनुमान चालिसाहरू, मन्त्रहरू, हनुमानको केही स्तोत्रहरू सुन्नुभयो भने मात्रै पनि तपाईँ संसारको कुनै पनि स्थानमा रहेर सुन्नुभयो भने विदेशसँग जोडिएका यावत विषयहरू तपाईँका बन्न सक्ने सम्भावना छ यो महिनामा। यसो भएका कारणले गर्दा तपाईँलाई हामीले यो सल्लाह सुझाव बताइरहेका छौँ। र सँगसँगै अर्को कुरा रहन्छ मुटु, मुटुसँग जोडिएको, स्वास्थ्यसँग जोडिएको, आवाशक्ति औराशक्तिसँग जोडिएका यावत उपचार गर्नुपर्ने हुन्छ, अनुहारमा केही उपचार गर्नुपर्ने हुन्छ, मुटुमा केही चेकअप गर्नुपर्ने हुन्छ भने यो महिनामा गर्नुभयो भने कसो न कसो प्रकृतिले तपाईँलाई साथ दिइरहेका हुन्छन्। यो सूर्य ग्रहकै क्षेत्र अन्तर्गतमा पर्दछ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ सूर्य ग्रहसँग जोडिएर आगो, आगो बालेर कुनै काम गर्नुपर्छ। हुरहुर आगो बालेर तपाईँको कुनै पनि होटल चलाउनुपर्छ वा म्यानुफ्याक्चरिङ गर्नुपर्छ, केही बनाउनुपर्छ भने पनि त्यो आगोमा लगानी गर्नुहोला, आगो दान गर्नुहोला। आगोमा भन्नाले जस्तो हवन कुण्ड कहीँ छ, नित्य हवन हुन्छ भने त्यहाँ नित्य हवन भएको ठाउँमा दाउरा किनिदिनु, तिलजौ किनिदिनु, घिउ किनिदिनु वा त्यहाँ लगेर केही हालिदिनु, यो आगो बालेको ठाउँमा दान गर्नुभयो। अथवा कहीँ अखण्ड बत्ती बालेको छ भने त्यहाँ बाती लगाइदिनु, तेल लगाइदिनु, यसमा लगानी गर्नुभयो वा यसमा पुण्य कमाउनु भयो भने तपाईँका काम फ्याट्ट फ्याट्ट बन्छन्। यो अर्को महत्त्वपूर्ण कुराकानी हो, सूर्य ग्रहसँग नै जोडिएको कुराकानी हो। सूर्य आफैमा देदीप्यमान एउटा तेज वा एउटा आगोको मुस्लो हो। त्यसो भएका कारणले गर्दा आगोसँग जोडिएर नै तपाईँले आफूले केही न केही साथ सहयोग समर्थन गर्नुभयो भने राम्रो हुन्छ। अब कुरा आउँछ, हामी सूर्य ग्रहबाट एकैचोटि मङ्गल ग्रहमा पुग्छौँ। मङ्गल ग्रह चाहिँ 25 गतेसम्म धनु राशिमा छन्, 26 गतेदेखि मकर राशिमा सर्छन्, स्थान परिवर्तन गर्छन्। 25 गतेसम्मको अवधि भनेको यो धनु राशिको अवधि पेसामा सफलता, बुवासँगको सम्बन्धमा राम्रो अवस्था बनाउने कोठाका कोठा परक, यसलाई चाहिँ हामीले स्वामित्व ग्रहणका आधारमा भन्छौँ भने अर्को मङ्गल ग्रहको आफ्नो कार्यक्षेत्र, आफ्नो कारकत्वका आधारमा भनेर ज्योतिषशास्त्रमा बताइएको हुन्छ। मङ्गल ग्रहको कारकत्वका आधारमा फेरि सम्बन्ध दाजुभाइ दिदीबहिनीमा पर्दछ। यो दुईटै कुरामा राम्रो बनाएको छ मङ्गल ग्रहले पनि। अनि सुखम शोकम, सुख बढी, सानो सानो शोक पर्न सक्छ। अलिक परको दाजुभाइ दिदीबहिनी कोही बिते अरे शोक पर्न सक्छ, जुठो पर्यो अरे शोक पर्न सक्छ। यो सुख हुन्छ अरे शोक हुन्छ अरे 25 गतेसम्म। अनि मङ्गल ग्रहको आफ्नो किसिमको काम चाहिँ जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा, सिधा पृथ्वी तत्त्व, जुन चिज पृथ्वीमा छ हो त्यसको व्यापार व्यवसाय गर्नुहुन्छ, सुरुवात गर्नुहुन्छ भने राम्रो हुन्छ भने अघि सूर्य ग्रहको कुराकानीमा जोडिन्छौँ। फेरि निजामती कर्मचारी कुनै पनि जागिरमा प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले बढीभन्दा बढी प्रयास गर्नुहोला। कहाँ कहाँ खुलेको छ, कहाँ कहाँ परीक्षा दिन जानुपर्छ गएर दिइहाल्नुहोला, छिटोभन्दा छिटो प्रयास गरिहाल्नुहोला। यो माघ महिनामा तपाईँलाई सरकारी जागिरको बढी सम्भावना रहन्छ। सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा कुनै पनि जागिर सरकारी प्राइभेट सबै क्षेत्रमा प्रयास गर्दै गर्नुहोला। हामी यहाँ मङ्गल ग्रहमा आउँछौँ। फेरि मङ्गल ग्रहको कुरा चाहिँ के हुन्छ भने आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रमा, नर्सिङ हुन्छ नि, सबै चिकित्सा क्षेत्रको सबै काम कारबाहीमा जागिर गर्नुहुन्छ, व्यापार गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, नयाँ काम सुरुवात गर्नुहुन्छ, गर्दा हुन्छ। यो महिनामा तपाईँले प्रयास गर्दा हुन्छ। बुवासँग प्रस्ताव राख्दा भयो, दाजुभाइ दिदीबहिनीसँग सल्लाह लिँदा भयो, ल काम गरौँ भनेर जुटाउँदा भयो। मङ्गल ग्रह सकारात्मक भएपछि यसरी काम बनाउँछ। सुखम शोकम। अब फेरि मङ्गल ग्रहको शरीरमा रगतसँग जोडिएको कुराकानी हो। रगतसँग जोडिएका यावत स्वास्थ्यका समस्याहरू कम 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 भएर गएको महसुस गर्न सक्नुहुन्छ तपाईँले। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै मङ्गल ग्रहले चाहिँ रिसको प्रतिनिधित्व पनि गर्दछ। रगत उम्लियो, कस्तो रगत तातेर आयो भन्छौँ नि हामी, रिस उठ्यो भनेको होइन। त्यो भएका कारणले गर्दा रिसमा पनि पहिला पहिला अलिक धेरै रिसाउने मान्छे तपाईँ कसो न कसो रिस व्यवस्थापन भएको महसुस गर्न सक्नुहुन्छ। तपाईँ मीन राशिका साथीहरूका अन्य आफन्त, इष्टमित्र, छरछिमेकले यो अलिक बढी रिसाउँथ्यो, अहिले किन अलिकति कुल भएछ भन्न थाल्छन्। यो कुरा विशेष विचार गर्नुहोला। अनि सँगसँगै 26 गतेदेखि यही मङ्गल ग्रह चाहिँ सर लाभ सुखम भन्दैछ। लाभ भनेपछि 25 गतेसम्मको फँसेको रुपियाँ पैसा उठ्न सक्ने सम्भावना केही रहन्छ भने 26 गतेदेखि फँसेको पैसा उठ्न सक्ने सम्भावना बढेर जान्छ, झन् बढेर जान्छ। रुपियाँ पैसा लाभ पनि हुँदैछ, सुख पनि हुँदैछ त्यहाँनिर मङ्गल गएका कारणले गर्दा। र मङ्गल ग्रहले 26 गतेदेखि झन् धेरै राम्रो गर्छ दाजुभाइ दिदीबहिनीसँग, झन् धेरै राम्रो गर्छ तपाईँको जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको काम कारवाहीमा झन् धेरै राम्रो गर्छ, होटल रेस्टुरेन्टमा झन् धेरै राम्रो गर्छ, तपाईँको आर्मीमा, प्रहरीमा, चिकित्सा क्षेत्रको सबै कामहरूमा राम्रो गर्छ, सरुवामा, बढुवामा, त्यतापट्टिको क्षेत्रमा पनि राम्रो अवस्था बनाउँछ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। र सँगसँगै अपरेसनहरू गर्नुपर्छ, काहीँ शरीरमा हतियार लगाउनुपर्छ भने 25 गतेसम्म ठिक ठिकै राम्रो छ भने 26 गतेदेखि झनै राम्रो छ माघ महिनाभरि र फागुन लागेको केही समयसम्म पनि यो तपाईँ मीन राशिका लागि यो मङ्गल ग्रह यहीँनिर रहन्छन्। यसो भएका कारणले गर्दा यो शरीरमा अपरेसन गर्नुपर्ने कुरा चाहिँ माघ फागुनलाई राम्रो मानव तपाईँका लागि। जाडो महिना हो, नेपाल भारत नजिकका स्थानहरूमा जाडै हुन्छन् र सँगसँगै संसारका अन्य स्थानहरू पनि जाडो भएका कारणले गर्दा यो दक्षिणायनबाट भर्खर उत्तरायण जाँदै गरेको कारणले गर्दा जाडो महिनामा यस किसिमका शरीरमा हतियार लगाउने कुराहरू बढी मात्रामा राम्रो मानिन्छ। यो सामान्यतया हामीले घर परिवारमा पनि कुराकानी गर्ने किसिमको कुराकानी हो। त्यसो भएका कारणले गर्दा कहिलेकाहीँ हुन्छ नि 6 महिना पछाडि अपरेसन गरौँला, 2 महिना पछाडि अपरेसन गरौँला भनेर राखेको कुराहरू, कहिलेकाहीँ पत्थरियाको अपरेसन हुन्छ, के को हुन्छ, यस्तो किसिमको कुराहरू तपाईँ राखिराख्नु भएको छ भने यसलाई योजना बनाउनु होला। अपरेसन गर्नुभयो भने अथवा शरीरमा हतियार लगाउनु भयो भने यो समयको शरीरमा लगाएको हतियारको चाहिँ सकारात्मक अवस्था हुन्छ, छिटै रिकभर हुन्छ, छिटै स्वास्थ्य राम्रो हुन्छ तपाईँका लागि। यो कुराकानी रह्यो भने सँगसँगै मङ्गल ग्रहभन्दा पछाडि हामी बुध ग्रहमा जान्छौँ। बुध ग्रह चाहिँ 17 गतेसम्म यो धनुराशिमा रहेर बुधले सुखम सुभोग भन्दैछ, सुख पनि दिने, भोग विलास पनि दिने र 18 गतेदेखि फेरि शुभ अर्थागमनम, शुभ पनि हुने, अर्थ आगमन हुने। यो कसो न कसो यो महिनामा यो कुरा एकदमै याद गर्नुहोला, यो कसो न कसो फँसेको रुपियाँ पैसा उठ्ने, तपाईँको बक्यौता उठ्ने, कसो न कसो ग्रह, तीन तीनवटा ग्रहले यही एउटै कुरा गरिरहेका छन्। बुध ग्रहले पनि त्यही बताएको छ, वित्ता सुखम भन्दैछ सूर्य ग्रहले पनि, लाभ सुखम भन्दैछ मङ्गल ग्रहले पनि। आफूले अलिकति प्रयास गर्नुपर्ने भयो। यहाँनिर च्याप्प प्रयास गर्यो भने हवन गर्दा हुन्छ कि, मन्त्र पाठ गर्दा हुन्छ कि, भकल गर्दा हुन्छ कि, हे भगवान भनेर गर्नु, ठ्याक्कै फँसेको पैसा ठुल्ठुलो रकमहरू फस्छ, कहिलेकाहीँ ठुल्ठुलो रकमहरू उठ्न सक्छ। यो अवस्थामा तपाईँले केही न केही प्रयास गर्नुहोला। तपाईँ संसारको कुनै पनि स्थानमा हुनुहुन्छ, मन्त्र सुन्न त सक्नुहुन्छ, मन्त्र सुन्ने विधि छ हामीसँग, त्यो मन्त्र सुन्ने विधि प्रयोग गर्न सक्नुहुन्छ। कति गर्ने, कस्तो गर्ने त आफ्नो रुपियाँ पैसा फँसेका आधारमा त्यस अनुसारले सानो ठुलो प्रयोग गर्न सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना, नौ नौ दिनको सुन्ने, अलिअलि अलिअलि गर्दै गर्दै सुन्ने, अनि भगवान्सँग पुकार गर्दै जाने, अनि सँगसँगै सामान्य सामान्य विधिहरू हुन्छन्। जस्तो तपाईँको रुपियाँ पैसा फँसेको छ भने 4वटा लड्डु ल्याउने, चौबाटोमा जाने, बिहिबारको दिनमा बेलुका साँझमा राति वा औँसीको दिनमा बेलुका साँझमा राति गएर मोहिनी देव्यै नमः भन्ने जो मान्छेले रुपियाँ पैसा लिएर गइरहेछन् ती मान्छेलाई सम्झेर कुनापट्टि फ्यालिदिने, 4वटा लड्डु चार दिशामा फ्यालिदिने। कसो न कसो उसलाई पैसा दिउँ दिउँ जस्तो लागेर आउँछ, ओहो हुँदैन अब दिनुपर्छ जस्तो लाग्छ, सपनामा आउनुहुन्छ मोहिनी माता, पैसा उठ्छ भनेर बताइन्छ। यो अत्यन्त सटिक रूपमा हामीले तपाईँलाई यो एउटा विधि बतायौँ। त्यो विधि केही न केही विधि तपाईँले गर्नु, रुपियाँ पैसा उठ्न सक्छ। फेरि हामी जोड्यौँ यहाँनिर यो बुध ग्रह चाहिँ यसरी सकारात्मक भएपछि तपाईँले होटलमा, रेस्टुरेन्टमा वा तपाईँको बोलीसँग जोडिएको काम कारबाहीमा, अन्तर्वार्तामा राम्रो हुन्छ। अनि सँगसँगै नर्सरीमा तपाईँ नर्सरी उद्योग गर्न खोज्दै हुनुहुन्छ, कृषिमा कुनै पनि क्षेत्रमा काम कारवाही गर्न खोज्दै हुनुहुन्छ भने राम्रो हुन्छ। किनभने मङ्गल ग्रह पनि सकारात्मक रहेको छ, बुध ग्रह पनि सकारात्मक रहेको छ। मङ्गल ग्रहले पनि यो उत्पादनसँग, मासु उत्पादनसँग, गाई बस्तु, भेडा बाख्रा, मौरी हुन्छ नि, यो जीव जन्तुसँग जोडिएको काम कारवाहीमा कृषिमा राम्रो भन्छ भने बुधले हरियो परियो साग सब्जी हुन्छ नि, अथवा अरू फलेको अन्न अनाज, वनस्पतीय वस्तु, काठ, यिनीहरू चिजहरूमा, पृथ्वीमा फलेको चिजमा राम्रो बताउँछ बुध ग्रहले। यी सबै कुरामा कृषिसँग जोडिएको तालिमहरू लिनुपर्छ, कृषिसँग जोडिएको लगानीहरू गर्नुपर्छ, कृषिसँग जोडिएको कसैलाई प्रस्ताव राख्नुपर्छ, ल यस्तो गरौँ उसो गरौँ भनेर भन्नुपर्छ भने तपाईँले राम्रो हुन्छ। यहाँ धेरैवटा सम्बन्ध पनि राम्रो बनायो, किनभने सूर्य ग्रहले बुवा, मङ्गल ग्रहले दाजुभाइ र बुध ग्रहले आमा सो समानका व्यक्तित्वहरू, आमा, सानीमा, ठुलेमा, फुपू हुन्छ नि, उहाँहरूसँग पनि सकारात्मक बनाउँछ भनेपछि यति बनाइसकेपछि कसो न कसो राम्रो बनायो। अनि सँगसँगै यो कुरा चाहिँ तपाईँका लागि स्थान परिवर्तन गरेर जब ग्रहले साथ दिन्छ नि, एउटा ठाउँबाट अर्को ठाउँमा झन् बढी बलवान हुन्छ। आफू बसिरहेको ठाउँमा दिइरहने भन्दा पनि जब स्थान परिवर्तन गर्छ त्यो झन् हिँड्ने बेलामा वा बस्ने बेलामा बढी बलवान हुन्छ। यसलाई हामीले जस्तो कुनै चराहरू वा कुनै ठुल्ठुला जीवजन्तुहरू कहीँ बसे, कुनै रुखमा गएर बसे, त्यो हाँगोलाई त्यो चराको वजनका आधारमा बस्ने बेलामा अलिकति थिच्छन् बस्ने बेलामा, अनि फेरि उड्ने बेलामा फेरि अलिकति थिचेर हिँड्छन्। भनेपछि शुभ ग्रह छन् भने थिच्ने पनि, थिचेर तपाईँलाई दिने फल पनि अलिक बढी हुन्छ भने उडेर गएर अर्को ठाउँमा गएर बस्ने बेला यहाँ पनि बढी दबाब दिने शुभ दिने, उहाँ पनि गएर फेरि दबाब दिने शुभ दिने। यसो भएका कारणले गर्दा शुभ ग्रहहरू जब राशि परिवर्तन गर्दछन् त्यति बेलामा झन बढी शुभत्व हुन्छन्, यो झन बढी बलवान हुन्छन्, झन बढी तपाईँलाई शुभ दिन्छन्। तर तपाईँले प्रयास पनि त गर्नु पर्यो नि, आफूले अलिकति प्रयास त गर्नु पर्यो। चुप्पा लागेर बसेर आफै ल्याएर खपक्क त कसैले हाल्दैन। त्यसो भएका कारणले गर्दा थोरै प्रयास पनि गर्नुहोला। यो बुध ग्रहले पनि सकारात्मक बताएका छन्। र सँगसँगै अघिदेखि हामीले जोड्यौँ बोली कसो न कसो राम्रो हुन्छ, भाषण गर्नुहुन्छ, काहीँ गएर अन्तर्वार्ता दिनुहुन्छ, काहीँ गएर कसैलाई केही भनसुन गर्नुहुन्छ, झगडा सगडा छ भने मिलाउन खोज्नुहुन्छ तपाईँ मीन राशिका साथीले भने यो महिनामा तपाईँले गरेको प्रयास बन्छ। बुध ग्रह सकारात्मक रहेका छन् स्थान परिवर्तन गरेर पनि। अनि सँगसँगै अब यिनै ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने जस्तो मङ्गल ग्रह चाहिँ वृश्चिक राशि र मेष राशिको राशि स्वामी हुन्। यो मेष राशिको वाणी, धन सम्पत्ति, अचल सम्पत्ति, आँखासँग सम्बन्धित रहेर, दाँतसँग सम्बन्धित रहेर, आहार विहारसँग सम्बन्धित रहेर, स्वभावसँग सम्बन्धित रहेर यी सबै कुरामा सकारात्मक अवस्था बनाउँछन् मङ्गल ग्रह सकारात्मक रहेपछि। अर्को यो भाग्य चम्काउने कुरा, चिट्ठा पर्ने कुरा, कृपा राख्ने कुरा, भगवानको कृपा, गुरुको कृपा रहने कुरामा पनि वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह भएपछि तपाईँलाई राम्रो कृपा पनि रहन्छ। अरू मान्छेले राम्रो छ ठिक छ भनेर भन्छन्। यो एउटा कुराकानी भयो भने बुध ग्रह चाहिँ राशि स्वामीको दृष्टिकोणका आधारमा के रहन्छ भने मिथुन राशि र कन्या राशिको राशि स्वामी बुध ग्रह रहेका कारणले गर्दा यो मिथुन राशि चाहिँ आमा, घर जग्गा, सवारी साधनसँग जोडिएका यावत विषयहरूमा तपाईँ कुनै काम गर्न खोज्दै हुनुहुन्छ, आमालाई प्रस्ताव राख्न खोज्दै हुनुहुन्छ, घर बनाउन खोज्दै हुनुहुन्छ, सवारी साधन किन्ने वा साट्ने फेर्ने सोच्दै हुनुहुन्छ भने यो महिना सकारात्मक छ, बुध ग्रहले सकारात्मक बनाएका कारणले गर्दा पनि। अनि सँगसँगै अर्को कुराकानी रहन्छ मिथुन र कन्या राशि। कन्या राशि भनेको श्रीमान, श्रीमती, प्रेमी, प्रेमिकासँग सन्दर्भ जोडेर, जाया प्रसङ्ग, यौनिकता, विवाहको प्रसङ्गसँग जोडेर निर्णय गर्नुपर्नेछ, भेट्न जानुपर्नेछ, केटी हेर्न केटा हेर्न जानुपर्नेछ, हुन्छ नि, कुरा चलाउनु पर्नेछ भने यो कन्या राशि सकारात्मक भएका कारणले गर्दा, कन्या राशिको राशि स्वामी बुध ग्रह सकारात्मक भएका कारणले गर्दा यो प्रसङ्ग पनि अगाडि बढाउँदा हुन्छ, कुरा चलाउँदा हुन्छ। यो राम्रो कुराकानी भयो भने यसमा पनि 17 गतेसम्म सुखम सुभोगम र 18 गतेदेखि शुभ अर्थागमन, यसरी साह्रै धेरै राम्रो कुराकानी गर्दैछ। यो प्रसङ्गमा पनि हामीले यहाँनिर कुराकानी जोड्यौँ। यसलाई चाहिँ हामीले स्वामित्व ग्रहणका दृष्टिकोणले भनेर भन्छौँ। यो कोठाको स्वामित्व ग्रहणका दृष्टिकोणले बुध ग्रह सकारात्मक रहेका छन्। अनि सँगसँगै बुध ग्रहको आफ्नै किसिमको अथवा अन्य यी ग्रहको आफ्नै किसिमको कारकत्वका आधारमा, कारक उनीहरूको आफ्नो काम हो, बोल्ने काम बुधको काम हो होइन। अनि सँगसँगै मङ्गलको काम चाहिँ स्वास्थ्यसँग जोडिएको, रगतसँग जोडिएको आफ्नो किसिमको काम हो भने कसैलाई थर्काउनु पर्नेछ, डर देखाउनु पर्नेछ, मान्दैनस्, भनेर भन्नुपर्ने छ। कहिलेकाहीँ भन्नुपर्ने स्थिति हुन्छ, किनभने भगवान्ले बेला बेलामा सम्झाउनु भएको छ त्यो महाभारतको समग्रतामा बेला बेलामा थर्काउनु पनि पर्छ, कहिलेकाहीँ फकाउनु पनि पर्छ भनेर। त्यसो भएका कारणले गर्दा थर्काउने काममा पनि, डर देखाउने कुरामा पनि मङ्गल ग्रहले तपाईँलाई सकारात्मक बनाउँछन् यो महिनामा। यो कुराकानी रहेको छ भने अनि सँगसँगै अब बृहस्पति ग्रहसँग जोडिएर हामी कुराकानीलाई अगाडि बढाउँछौँ। बृहस्पति ग्रह चाहिँ मेष राशिमा यो वर्षभरि नै रहेका कारणले गर्दा धनादि लाभ भनेर बताउँदैछ। अब बृहस्पति ग्रहको आफ्नो किसिमको कारकत्वका आधारमा कारक चाहिँ शिक्षासँग जोडिएको लगानी गर्नुपर्छ। स्कुलमा, कलेजमा, स्टेसनरी पसलमा वा तपाईँ आफ्नो कुनै तालिमहरू लिनुपर्छ, पढाउनुपर्छ, पढ्नुपर्छ भने तपाईँले यो महिनामा तपाईँले प्रयास गर्दा सक्नुहुन्छ, तालिमहरू लिन सक्नुहुन्छ। र बृहस्पति ग्रहको जम्मा चारवटा काम, मूल काम, आफ्नो किसिमको काम चाहिँ एउटा सन्तान उत्पादन गर्ने, शिक्षाको कुरा, सन्तानले दिने सुख, सन्तान हुन्छन् कि हुँदैनन् भन्ने कुराको होइन, यी सबै कुराहरू बृहस्पति विवाह गराउने काम बृहस्पतिको कुरा हो। यसो भएका कारणले गर्दा यो वर्षभरि नै सकारात्मक छ। बृहस्पति ग्रह चाहिँ चन्द्रमा ग्रहको मित्र ग्रह हो। विद्याको, प्रकाशनको, पब्लिस्डको विमोचन हुन्छ नि, तपाईँले कुनै पुस्तकहरू लेख्नु भएको छ त्यसलाई विमोचन गर्नुपर्नेछ, नयाँ सोच राख्नुपर्नेछ, नयाँ अभियानहरू चलाउनु पर्छ। म यसो अभियान चलाउनु पर्यो, यस्तो राम्रो खालको अभियान चलाउनु पर्यो, सुसूचित गर्नुपर्ने भयो समाजमा। मेरो आफ्नो दर्शन कुनै छ त त्यसलाई चाहिँ समाजमा व्याप्त बनाउनु पर्ने भयो भने तपाईँले यो वर्षमा सुरुवात गर्न सक्नुहुन्छ। मित्र ग्रहको स्वामित्व ग्रहण आफ्नो ग्रहको कारकत्वका आधारमा बृहस्पति ग्रहले सकारात्मक बनाएको छ तपाईँलाई धनादि लाभ भनेर। कुनै चिज सङ्ग्रह गर्न मन लागेको छ, पुराना पुराना चिजहरू म राख्छु, पछि काम दिन्छ, हजुरबाले प्रयोग गरेको, बुवाले, हजुरबाले, कुप्राबाले प्रयोग गरेका चिजहरू म भेला गर्छु वा म वंशावलीमा केही न केही काम गर्छु, पिता पुर्खासँग जोडिएको केही सङ्ग्रहहरू गर्छु वा नामहरू सङ्ग्रह गर्छु, सङ्कलन गर्छु भन्ने सोच्नु भएको छ भने तपाईँले यो वर्षमा कामलाई अगाडि बढाउनु भयो भने राम्रो गर्छ। बृहस्पति ग्रह सकारात्मक रहेका कारणले गर्दा। सँगसँगै बृहस्पति ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने धनु राशि र मीन राशिको राशि स्वामी बृहस्पति ग्रह हो। भनेपछि यो पेसामा परिवर्तन गर्न खोज्दै हुनुहुन्छ, बृहस्पति ग्रहले सकारात्मक बनाइरहेको छ। काममा सफलता, बुवासँगको सम्बन्धमा सफलता, बृहस्पति ग्रहले यो चाहिँ स्वामित्व ग्रहणका दृष्टिकोणले पनि बृहस्पति सकारात्मक रहेको छ। आभा, औरा, चमकमा पनि कसो न कसो सकारात्मक अवस्था बनाउँछ बृहस्पति ग्रहले। यति सबै कुरामा तपाईँलाई राम्रो बनाएको छ भने अब शुक्र ग्रह चाहिँ यो महिनामा वृश्चिक राशिमा 4 गतेसम्म रहन्छन्। यहाँ रहेर सुखम, शुक्र ग्रहले सुखम लाभ भनेर बताउँछन्। 4 गतेसम्म भाग्य भन्ने कोठामा भाग्य चम्कन्छ अरे, सुख हुन्छ अरे, लाभ हुन्छ अरे शुक्र ग्रहको आधारमा। शुक्र ग्रहको आधार विपरीत लिङ्गी, श्रीमान वा श्रीमती, प्रेमी वा प्रेमिका प्रसङ्गबाट तपाईँलाई लाभ हुन्छ, सुख हुन्छ। अब 5 गतेदेखि स्थान परिवर्तन गरेर गएर शुक्र ग्रहले चाहिँ धर्म लाभ भयम, डर चाहिँ हुन्छ तर धर्म लाभ पनि हुन्छ भनेर बताउँछ। 5 गतेदेखि कोठा हो यो पेसा, मेरो पेसा त जान्छ है क्या हो, चिप्लिन्छ है क्या हो, डुब्छु क्या हो जस्तो डर चाहिँ लाग्छ अरे, भय भनेर बताएको छ नि। अनि सँगसँगै बुवा मसँग नकारात्मक पो हुनुहुन्छ कि क्या हो भनेर डर चाहिँ लाग्छ अरे। नकारात्मक होइन, अरू सबै ग्रहले सकारात्मक बताइरहेको छ, यसले डर मात्रै देखाएको हो यो शुक्र ग्रहले। अनि सँगसँगै अर्को कुराकानी रहन्छ, शुक्र ग्रहसँग जोडिएका यावत व्यापार व्यवसाय जागिर जे गर्नुहुन्छ नि, जस्तो शुक्र ग्रहको काम लत्ता कपडा, विलासिता, लग्जरियस आइटम जति, तरल पदार्थ, पर्फ्युमहरू, लिक्वर सपहरू अथवा यतापट्टि दुध डेरीहरू, तरल पदार्थसँग जोडिएको कस्मेटिक आइटमहरू, लत्ता कपडाका फेसन डिजाइनहरू, यी सबै कुरामा पार्लरहरू, गीत सङ्गीतहरू, वाद्यवादनहरू, खेलकुदका काम कारवाहीहरू, यी सबै कुरामा व्यापार छ, व्यवसाय छ, जागिर छ, जे छ तपाईँको राम्रो अवस्था रहन्छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पनि लगभग राम्रो बताएका कारणले गर्दा यस किसिमका व्यापार व्यवसाय तपाईँले सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने पनि, कोहीसँग मिलेर गर्दै हुनुहुन्छ, एक्लै गर्दै हुनुहुन्छ भने पनि यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ। राम्रो साहित्य हेरेर माघ महिनाको 2 गते, 12 गते, 17 गते, यति यति गते व्यावसायिक प्रतिष्ठानहरू सुरुवात गर्नलाई साहित्य रहेका छन्। साहित्य हेरेर चाहिँ गर्नुपर्छ है, किनभने साहित्य हेरेर गरिएको काममा चाहिँ धेरै राम्रो छ। मौसम हेर्ने भन्ने किसिमको कुरा पनि हो। मेरो राम्रो बिउ छ, धानको बिउ एकदम राम्रो छ, राम्रै कुराकानी हो। खेतबारी पनि एकदम राम्रो छ, त्यो पनि राम्रै कुरा हो। तर समय मिलेन भने कहाँ फल्छ र? अहिले रोपेर फल्छ? असार आउनुपर्छ। राम्रो बिउ, राम्रो जग्गा र राम्रो मौसम पनि पर्नुपर्छ। त्यसो भएका कारणले गर्दा त्यो व्यापार व्यवसाय गर्नका लागि मौसम राम्रो भनेको साइत हो। तपाईँले खटेर काम गर्नुहोस्, जे गर्नुहोस्, मौसम मिलेन भने हुँदैन। त्यसो भएका कारणले गर्दा तपाईँले त्यस किसिमका कामहरूमा, यावत कामहरूमा सुरुवात गर्नका लागि यो महिनामा राम्रो छ। सूर्यको काम पनि राम्रो छ, मङ्गलको काम पनि राम्रो छ, यतापट्टि बुधको काम पनि राम्रो छ, शुक्रको काम पनि राम्रो छ। सुरुवात गर्न, नयाँ इस्टाब्लिस गर्नका लागि, नयाँ व्यापार व्यवसाय गर्नका लागि, लगानी गर्नका लागि। तर पार्टनरसिप छान्ने क्रममा ज्योतिषीय सल्लाह लिनुहोला। व्यापारेषु तथा कन्येषु नाम राशे प्रधानतः भन्छ। व्यापार गर्दाखेरि, केटाकेटी हेर्दाखेरि, विवाह गर्दाखेरि नाम राशि चाहिँ प्रधानता हुन्छ। तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने तपाईँको नागरिकतामा ब्याङ्क एकाउन्टमा के नाम छ त्यो राशि चाहिँ प्रधानता हुन्छ। अन्य कुराहरूमा तपाईँको उत्साह बढाउने, के कुरामा नै गर्ने भन्ने कुरा जन्मकालिक समयको कुराकानी हुन्छ भने तपाईँ लगानी गर्न खोज्दै हुनुहुन्छ काहीँ भने यो सर्ट टर्मका लागि चाहिँ तपाईँको जन्मकालिकको नामभन्दा पनि बोलाउने नामको बढी मात्रामा आधार हुन्छ। यो कुरा विचार गर्नुपर्छ। अनि सँगसँगै शुक्र ग्रहको कुराकानी हामी जोड्दै थियौँ। प्रस्ताव राख्नुपर्छ, प्रेमको, विवाहको प्रस्ताव, केटी हेर्न जानुपर्छ, केटा हेर्न जानुपर्छ, केटाको बारेमा बुझ्नुपर्छ, केटीको बारेमा बुझ्नुपर्छ भने पनि तपाईँले यो महिनामा बुझ्न सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। अनि सँगसँगै यो शुक्र ग्रहको कुराकानी चाहिँ अर्को कुरा के रहन्छ भने यो शुक्र ग्रह चाहिँ तुला राशि र वृष राशिको राशि स्वामी हो शुक्र ग्रह। वृष राशि सहज एउटै गर्भमा रहेर जन्मिएका दाजुभाइ दिदीबहिनीहरूको स्वामित्व ग्रहण शुक्र ग्रहले गर्दो रहेछ। फेरि त्यसमध्येमा पनि दिदीबहिनीसँग चाहिँ बढी स्वामित्व ग्रहण गर्दछ शुक्र ग्रहले। उहाँहरूसँग प्रस्ताव राखेर उहाँहरूसँग मिलेर केही काम कारवाही गर्नुभयो, अगाडि बढ्नुभयो, सल्लाह लिनुभयो, आशीर्वाद मात्रै भए पनि लिनुभयो भने पनि राम्रो हुन्छ भने सँगसँगै पराक्रम बढेको अवस्था हुन्छ। प्रवृत्तिगत हिसाबमा पहिला त फटा थियो त्यो मान्छे, त्यो त फटा थिएन अथवा एकदम चारित्रिक रूपमा राम्रो थिएनन्, अन्त कसो कसो सुध्रिछिन् भन्छ मान्छेले। यो महिनामा यो कुरा विचार गर्नुहोला। अनि सँगसँगै अर्को तुला राशिको राशि स्वामी पनि शुक्र ग्रह हो। यो दुर्घटना हुने कुरा, अङ्गभङ्ग हुने कुरा, कष्ट हुने, डर लाग्ने, यिनीहरू कुरामा कसो न कसो व्यवस्थापन हुने, सानो सानो कुराहरू आरोपहरू लाग्ने, सानो एकदमै सानो सानो मात्रै कुरा हुने, ठुलो क्षति नहुने यो कुराकानी गर्दछ। तुला राशिको स्वामित्व ग्रहण गर्ने ग्रह शुक्र ग्रह सकारात्मक भएपछि यी सबै कुरामा सकारात्मक अवस्था आउँछ तपाईँका लागि। यो अर्को महत्त्वपूर्ण कुराकानी हो भने तरल पदार्थसँग जोडिएका व्यापार व्यवसाय अघि पनि हामीले जोड्यौँ, गर्नुपर्छ। दाजुभाइ दिदीबहिनी प्रेमी प्रेमिकासँग रुपियाँ पैसा मागेर सरसल्लाह लिएर गर्नुभयो भने राम्रो रहन्छ। सेतो वस्तुको विलासितासँग जोडिएको काम कारवाही गर्नुपर्छ। शुक्र ग्रहले सकारात्मक बनाउँछन्। अब शनि ग्रह चाहिँ यो महिनामा होइन यो वर्षभरि नै कुम्भ राशिमा रहन्छन्। शनि ग्रह क्लेशो अनर्थ भनेर बताइरहेको छ। शनि ग्रह यसो भएपछि धातु सञ्चालन गर्दा, सवारी साधन चलाउँदा, हात हतियार चलाउँदा, रात्रिकालीन यात्रा गर्दा र कालो वस्तुको नजिक नजिकमा रहेर काम गर्नुपर्छ भने, फलामहरू हतियारहरूको नजिक नजिकमा रहेर काम गर्नुपर्छ, मेसिनहरू चलाउनुपर्छ भने एकदम सावधान हुनुहोला। यो वर्षभरि गएको माघ महिनादेखि नै क्लेशो अनर्थ, झगडा पर्न सक्छ अरे, क्लेश हुन सक्छ अरे तपाईँलाई यो कुरा रहेको छ भने यो वर्षमा तपाईँ मीन राशिका साथीहरूले धातुसँग, फलामसँग, हार्डवेयर पसल अथवा यस्तो डिलरसिपहरू, सवारी साधन काठमाडौँ पोखरा, काठमाडौँ काँक्राभिट्टा हुन्छ नि, यस्तो सञ्चालन गर्ने गाडी साडी किन्ने सोच्दै हुनुहुन्छ भने सावधान हुनुहोला, चुर्लुम्म डुबिन सक्छ यो वर्षमा, यो कुरा विचार गर्नुहोला। शनि ग्रह सकारात्मक छैनन्, यो वर्षभरि नै छैनन्, यो कुरा रहन्छ। अनि सँगसँगै IT क्षेत्रमा, इन्फर्मेसन टेक्नोलोजीमा ठुलो लगानी नगर्नुहोला। ठिक छ, मुभ अन गर्नु, सामान्यतया चलाउनु, म चल्छु यति भयो भनेर ठुलो नगर्ने, जोखिम नमोल्ने, होइन, नयाँ नगर्ने। अनि तपाईसँग भएको सम्पत्ति, तपाईसँग भएको स्वास्थ्य, तपाईसँग भएको मान सम्मानलाई जोगाउने मात्रै कोसिस गर्ने, जोगिएर कसरी रहोस् भनेर बढाउनलाई पुरा उत्चालिनु भयो भने, लगानी गर्न थाल्नुभयो भने डुब्नु भयो, यो कुरा रहन्छ। शनि ग्रहले यो कुरा रहन्छ। र यस्तो नराम्रो नहोस् हे भगवान भनेर शनिबार शनिबार पेपरमा पानी चढाउने, कालो जन्तुलाई खानेकुरा खान दिने, शनिको मन्त्र पढ्ने गर्नुभयो भने राम्रो हुन्छ भने अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ कामदारहरू। तपाईँले जसलाई काम अराउनुहुन्छ नि तिनीहरू तपाईँसँग रुष्ट हुन सक्छन्, होइन, चोरी हुनसक्छ, तपाईँका सामानहरू चोरी भएर जान सक्छ। ल मेरो त मोबाइल हरायो, हैन, अथवा फलामका सवारी साधनका चिजहरू, यस्ता चिजहरू फलामका चिजहरू हराउन सक्छन्। यो कुरा विशेष विचार गर्नुहोला। अर्को कुरा रहन्छ, शनि ग्रह चाहिँ मकर राशिको राशि स्वामी पनि शनि ग्रह हो। त्यसो भएका कारणले गर्दा यहाँनिरबाट अवैधानिक आयमा ध्यान दिन थाल्नुभयो भने शनि ग्रहको काम हो दण्ड दिने, दण्ड जरिमाना गर्ने। अवैधानिक आय भ्रष्टाचार गरेर कमाउन थाल्नुभयो भने डुब्नुहुन्छ, चुर्लुम्बो डुब्नुहुन्छ। घुस खान थाल्नुभयो भने चुर्लुम्बो डुब्नुहुन्छ, किनभने अवैधानिक आयमा शनि ग्रहले न्यायाधीशको काम गर्छन्। न्यायाधीशको काम सहीलाई सामान्यतया बुझ्नुपर्ने कुरा के हो भने नबिराउनु, नडराउनु। बिराउनु भयो भने मात्रै डराउने हो, बिराउनु भएको छैन, गल्ती गर्नुभएको छैन, डराउनु पर्दैन। न्यायाधीशसँग पनि डराउनु पर्दैन, पुलिससँग पनि, कसैसँग पनि डराउनु पर्दैन। सही गर्नुभएको छ भने। तर गलत गर्नुभएको छ भने शनि ग्रहले चुर्लुम्म बनाउन सक्छन् तपाईँलाई। घुस खानुभएको छ, अवैधानिक काम कारवाही केही गर्नुभएको छ भने डुबाइदिन्छन्। यो मकर ग्रहले यिनले तपाईँको झुम बनाइदिन सक्छन्। यो कुरामा सावधान हुनुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छन्, अब राहु ग्रह लग्नमा बसेर हानि कष्ट भयम भनेर बताउँदैछन्। यो लग्नमा बसेको राहु ग्रहले तपाईँलाई टाउको दुख्ने झन् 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 बनाउन सक्ने, बेलुका अँध्यारो अँध्यारोमा झन् झन् बनाउन सक्ने अवस्था रहन्छन् भने फेरि केतु ग्रह चाहिँ यहाँनिर दुर्गति पीडा छ भनेर बताउँछ। यो सप्तम स्थानमा प्रेम प्रसङ्ग, जाया प्रसङ्ग, यौनिकतासँग जोडेर केतुले बताउँदैछन्। केतुले एक्स्ट्रा म्यारिटल स्ट्याटस भन्छ नि, श्रीमान इतरका सम्बन्ध, श्रीमती इतरका सम्बन्ध, प्रेमिकाभन्दा अलगसँग तपाईँ साइड साइड खेल्न थाल्नुभयो भने यिनले दुर्गति पीडा छ भन्छ। बहुविवाह जस्तो होइन, एउटा सम्बन्ध हुँदाहुँदै अर्कातिर तपाईँ लाग्न थाल्नुभयो भने यसले चुर्लुम्म डुबाएर सक्छ। साँझ पख खुब धेरै सावधानी अपनाउनु होला होइन, ग्रहले कोही कोही बेलामा दुष्बुद्धि दिन सक्छ, यो कुरा विचार गर्नुहोला। केतु ग्रहले यो वर्षभरि गएको माघ महिनादेखि यस किसिमको नकारात्मक अवस्था बनाउँदैछन् तपाईँ मीन राशिका साथीका लागि, यो कुराकानी विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौँ यो 2080 सालको माघ महिनामा मीन राशिका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। यो छान्ने क्रममा तपाईँको राशिका लागि ग्रहहरूले मूलतः चन्द्रमाले सकारात्मक अवस्था बनाएको दिनलाई हामी राम्रा गते अन्तर्गतमा राख्दछौँ भने सँगसँगै तपाईँको राशिबाट, तपाईँको ग्रहबाट सकारात्मक ग्रहहरू, मित्र ग्रहहरूको बार ग्रह गोचरी अवस्थामा राम्रो भएको अवस्थालाई हामी विशेष राम्रो गते भन्छौँ र सँगसँगै चन्द्रमाले नराम्रो भनेका बारहरूलाई नराम्रो बार र सँगसँगै तपाईँका शत्रु ग्रह, ग्रह गोचरी अवस्थामा नकारात्मक भएका ग्रहलाई विशेष नराम्रो भनेर छुट्याउँछौँ। यो क्रममा यो राशिफलमा आउने यो राम्रा दिन र नराम्रा दिन, राम्रा गते र नराम्रा गतेले चाहिँ तपाईँको जीवनमै विशेष प्रभाव राख्न सक्ने सम्भावना राख्दछन्। जीवनमै विशेष फल प्राप्त हुने वा विशेष दोष प्राप्त हुने अवस्था राख्दछन्। यसो भएका कारणले गर्दा जीवनभरका लागि विशेष सावधान रहने वा जीवनभरका लागि विशेष काम गर्नुपर्ने, अग्रसरता देखाउनु पर्ने कुरा चाहिँ यी गतेमा तपाईँले विचार गर्न सक्नुहुन्छ। राम्रा गतेहरू 2, 3, 4, 5, 7, 14, 15, 16, 17, 18, 23, 24, 25, 26 यी गतेहरू राम्रा गते अन्तर्गत पर्दछन् भने विशेष राम्रा गते, धेरै राम्रा गते चाहिँ 3, 4, 7, 14, 16, 17, 18, 23, 24, 25 यी गतेहरू साँच्चै धेरै राम्रा हुन्। नयाँ लगानी गर्नुपर्छ, ठुलो लगानी गर्नुपर्छ, विशेष काम सुरुवात गर्नुपर्छ, यात्रा गर्नुपर्छ भने यी दिनमा पार्नुभयो भने झन् धेरै राम्रो हुन्छ। सँगसँगै नराम्रा गतेहरू चाहिँ तपाईँका लागि यो महिनामा 1, 19, 20, 22 र 29 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। दोष हुने, दुर्घटना हुने, घाउ चोटपटक लाग्ने सम्भावना राख्दछन् भने सँगसँगै 20 गते चाहिँ झनै धेरै नराम्रो, ठुलो क्षति हुन सक्ने, वर्षौँपछि पनि बाध्यात्मक स्थितिमा सम्झिनु पर्ने अवस्था रहन सक्ने 20 गते रहेको छन्। यो बाली तपाईँ मीन राशिका साथीहरूका लागि विचार गर्नुहोला, किनभने हामी जेलमा पर्ने, मुद्दा लाग्ने, हातखुट्टा अङ्गभङ्ग हुने, ठुलो दुर्घटना हुन सक्ने सम्भावना राखेका दिनहरू रहन्छन्। त्यसले जीवनमै सम्झिनुपर्ने बाध्यात्मक स्थिति बनाउँछन्। त्यसो भएका कारणले गर्दा यस्ता नराम्रा दिनहरूमा सावधान रहने, वर्षक घरमै रहने, वर्षक देव कार्य पुण्य कर्महरू गर्ने, हैन। यति गर्नुभयो भने राम्रो हुन्छ। त्यही दिन यात्रामा जानै पर्ने छ भने भगवान सम्झेर पूजा गरेर, पूजापाठ लगाएर अथवा मन्त्र सुनेर, कहीँ तपाईँका पण्डितजी गुरुजी कहीँ हुनुहुन्छ, आफूले मनले खाएको हुनुहुन्छ भने उहाँलाई ल न मेरो लागि यसो केही गरिदिनु होला भनेर भन्नुहोला, उहाँले गरिदिनुहुन्छ। गरिसकेर केही मन्त्रहरू पठाउन सक्नुभयो, भिडियो सिडियो खिचेर पठाउन सक्नुभयो भने त्यही मन्त्र सुनेर जाँदा पनि भयो, होइन। तर केही प्रयास गर्नुहोला, भगवान्सँग आशीर्वाद लिनुहोला। र सँगसँगै समग्रतामा यो महिनामा तपाईँका लागि 90% राम्रा दिनहरू, राम्रा ग्रहहरू छन्। मात्रै 10% वा संसारमा 7 अर्ब जति जनसङ्ख्या हुनुहुन्छ र अन्तिममा मीन राशिका लागि 7 अर्ब जनसङ्ख्यामा 60-65 करोड साथीहरू मीन राशिका हुनुहुन्छ। त्यसमध्येमा 7 करोड जति साथीहरूको कुरा मिल्दैन, तर 53-55 करोड साथीहरूको कुराहरू यो 2080 सालको माघ महिनाको मासिक राशिफलका कुराहरू मिल्छन् र त्यति धेरै साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। लगभग 7 करोड जति साथीहरूको हैन कुराहरू नमिल्न सक्छ, किनभने तपाईँको जन्मकालिक समयका आधारमा अत्यन्त गर्नै नहुने निकृष्ट काम गर्नुभएको छ भने मिल्दैन, वा गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभएको छ भने मिल्दैन, वा अहिलेको दशा एकदमै खराब चलेको छ भने यो अहिले हामीले बताएको राशिफल मिल्दैन। अन्यथा 90% साथीहरू वा 53, 55 करोड साथीहरूको साथ संसारभरका साथीहरूको यो कुराहरू मिल्छ। सबैले हाम्रो राशिफल हेर्नुहुन्छ सुन्नुहुन्छ भन्ने कुरा होइन, तर ग्रहको प्रभाव त रहन्छ नि। हामीले एक ठाउँमा बसेर ल यो राशिलाई चाहिँ सूर्यको किरण पर्छ मुखले भनेर मात्रै हुन्छ, सूर्यको किरण सबैतिर पर्छ, पर्छै पर्छ, उज्यालो हुने अँध्यारो हुने सबै कुरा हुने। हिन्दूले यसले चाहिँ पानी चढाउँछ मलाई, यसलाई चाहिँ तातो दिनु पर्यो जाडो महिनामा, यसले पानी चढाउँदैन यसलाई चाहिँ चिसो दिनु पर्यो भन्नुहुन्न। ग्रहले बराबर तरिकाले सोच्नुहुन्छ ग्रहले। त्यही भएर देवता सबैलाई बराबर दिनुहुन्छ, देखको they देखको they गर्नुहुन्छ। हामी मान्छे हो निकृष्ट, मान्छे हो विभेद गर्ने, यो तेरो देवता यो मेरो देवता, यो कुनै के कुनै के, यो दिमाग खराब। भगवान्ले सबैलाई बराबर उज्यालो, बराबर तातो, अग्नि देवता हामी भन्छौँ। अग्नि देवताले हामी देवता मान्नेका लागि मात्रै खाना पकाउने होइन। जल देवता हामी भन्छौँ, जल देवताले हामी देवता मान्नेका लागि मात्रै नुहाउनलाई प्रयोग गर्नलाई सहयोग गर्ने होइन। सबैलाई आची धुन पनि त्यही पानीले प्रयोग गर्नुहुन्छ, मान्छे जलाउन पनि त्यही आगोको प्रयोग गर्नुपर्ने हुन्छ होइन। नराम्रो खराब चिजहरू जलाउन पनि त्यही देवताको प्रयोग गर्नुपर्ने हुन्छ, त्यही अग्नि देवताको प्रयोग गर्नुपर्ने हुन्छ। वायु देवताले सबैका लागि सास फेर्नलाई साथ दिनुहुन्छ, कसैलाई विभेद गर्नुहुन्न। भगवान्ले कहिल्यै विभेद गर्नुहुन्न, गर्नै हुन्न। तपाईँ हामी मान्छे हो, एकदम साह्रै छोटो बुद्धि रहेको। त्यसो भएका कारणले गर्दा यी ग्रहहरूले तपाईँका लागि, तपाईँ मीन राशिका साथीहरूका लागि कसो न कसो 90% साथीहरूका लागि प्रगति उन्नतिमै सहयोग नै गर्नुहुन्छ। अनि सँगसँगै यो महिनामा अङ्कहरू छान्नुहुन्छ, चिट्ठाहरू काट्नुहुन्छ भने अङ्क पर्न सक्ने सम्भावना रहेका राम्रा अङ्कहरू चाहिँ 1, 3, 5 यी अङ्कहरू राम्रा अङ्क हुन्। राम्रा अङ्क दोहोरिएर आउनु, तेरिएर आउनु बढी मात्रामा राम्रो कुरा हो भने नराम्रा अङ्कहरू दोहोरिएर तेरेर आउनु बढी मात्रामा नराम्रो हो। र यो राम्रो अङ्कलाई जगाउन पनि सक्नुहुन्छ तपाईँले। जगाउने कसरी? दान गरेर, सेवा गरेर, प्रयोग गरेर, मन्दिरमा डोनेसन बक्समा रुपियाँ पैसा छिराएर, गरिब दुखीलाई खानेकुरा खान दिएर, चराचुरुङलाई खानेकुरा खान दिएर, पुडी बिरुवामा पानी लगाएर, गुडमेल गरेर 1, 3, 5 यो अङ्कको प्रयोग गरेर तपाईँले सेवा गर्न सक्नुहुन्छ। यतिवटा सिक्का दान गर्न सक्नुहुन्छ, यतिवटा फलफुल दान गर्न सक्नुहुन्छ, यतिवटा बिरुवामा पानी लगाउन सक्नुहुन्छ। 1, 3, 5लाई प्रयोग गर्न सक्नुहुन्छ, यसलाई जगाउन सक्नुहुन्छ। भाग्य चम्कियोस् भन्नका लागि देशमा भन्दा पनि विदेशमा खुब धेरै प्रयोग हुन्छ यो अङ्कहरूको बारेमा। जस्तो 1, 3, 5 भनेको 1 पनि भयो, 13 पनि भयो, 15 पनि भयो, 135 पनि भयो, 513 पनि भयो, हैन, 315 पनि भयो, यी सबै कुराहरू 555 पनि भयो, 111 पनि भयो, 333 पनि भयो, हैन, 33 मात्रै पनि भयो। यही अङ्कलाई तलमाथि अगाडि पछाडि जता प्रयोग गरेर भए पनि यो चिट्ठामा काट्न सक्नुहुन्छ। अनि सँगसँगै नराम्रा अङ्कहरू चाहिँ तपाईँका लागि यो महिनामा 7, 8, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। काहीँ कतै यो अङ्कहरू नपर्दा राम्रो हुन्छ, 7, 8 र 9। र सँगसँगै यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा जानुपर्छ, भेट्न जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने रातो रङ र पहेँलो रङको प्रयोग गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अन्तर्वार्ताहरू सफल हुन सक्ने, प्रेमिका प्रेमीले तपाईँको प्रस्ताव स्वीकृत गर्न सक्ने सम्भावना राख्दछ। र निलो रङको प्रयोग अत्यन्त कम, कालो रङको प्रयोग अत्यन्त कम गर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै यो महिनामा तपाईँ लगानी गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने आइतबार, बिहिबार लगानी गर्नुहोला, शनिबार लगानी नगर्नुहोला। फेरि भन्नुहुन्छ नेपालमा मात्रै होइन, हामीले बताउने राशिफल संसारभरका सबै साथीहरूका लागि हो। त्यसो भएका कारणले गर्दा शनिबारको दिनमा लगानी नगर्नुहोला, धातुमा, म्यानुफ्याक्चरिङ कम्पनीहरूमा लगानी नगर्नुहोला यो महिनामा तपाईँले। र सँगसँगै सरकारी स्वामित्वका कम्पनीहरू किन्नुभयो भने राम्रो हुन्छ, सञ्चार क्षेत्रको कम्पनीहरू किन्नुभयो भने राम्रो हुन्छ, शिक्षा क्षेत्रको सामग्री उत्पादन गर्ने कम्पनीहरू, म्यानुफ्याक्चरिङ गर्ने कम्पनीहरू सेयरमा किन्नुभयो भने राम्रो हुन्छ भने लगभग तपाईँले आइतबार किनेको सेयर एक महिना जतिमा लाभ लिएर, नाफा लिएर बेच्न सक्नुहुन्छ र बिहिबार किनेको सेयर चाहिँ तपाईँले एक वर्षसम्मका लागि लङ टर्मका लागि सोच्नुभयो भने यसले धेरै राम्रो फलिफाप दिन्छ। तपाईँलाई लाभांश दिने कुरामा, लामो समयमा बिस्तारै बिस्तारै बढ्ने कुरामा बिहिबारको सेयरले राम्रो गर्छ। र प्राइमेरी सेयर किन्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटबाट सेयर किन्नुहुन्छ भने दिउँसो पख किन्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। स्वास्थ्यका दृष्टिकोणले सानोतिनो सानोतिनो मात्रै समस्या आउँछ, त्यत्रो ठुलो समस्या आउँदैन। तर यसका लागि तपाईँले बेलुका सुत्ने बेलामा दुध पिएर सुत्नुभयो भने दिनान्त दुग्धम वैद्यस्य किम प्रयोजनम, डाक्टरको के काम, बेलुका दुध पिएर सुत्नुभयो भने तपाईँ सधैँ स्वस्थ रहनुहुन्छ भनेर आयुर्वेदको बाघभट्टको सूत्र अन्तर्गतमा पर्दछ। यो प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अनि सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने प्राय प्राय अघि पनि आएको छ, सम्बन्ध सबैसँग ठिक ठिकै छ। कामदारसँग जोगिएर काम गर्नु, सावधान रहेर काम गर्नु, यो कुरा हामीले अघि पनि सुझाएका छौँ भने सँगसँगै प्रेम र दाम्पत्य जीवनमा एक आपसमा समझदारी हुन सक्छ। ल मिलौँ, पहिला बिग्रिएको छ भने पनि मिलौँ भन्ने अवस्था आउन सक्छ। यो कुरा राम्रो किसिमको कुराकानी हो। बिग्रिएको सम्बन्धलाई पनि सपार्न सक्नुहुन्छ। अनि यात्रा गर्ने क्रममा रमाइलो किसिमको यात्रा हुन्छ अरे, वैदेशिक यात्रा पनि हुन्छ अरे, लामो लामो यात्रा पनि हुन्छ अरे, तीर्थ यात्रा पनि हुन्छ अरे, सम्झना योग्य यात्रा हुन्छ अरे तपाईँका लागि यो कुरा रहेको छ भने शिक्षा विशेष राम्रो रहेको छ। ब्याक पेपर रहेको छ, काहीँ अध्ययन गर्न जाँदै हुनुहुन्छ, लगानी गर्न खोज्दै हुनुहुन्छ भने शिक्षा क्षेत्रको राम्रो अवस्था छ। नोटहरू माग्ने, सल्लाह लिने, के पढौँ कसो गरौँ भनेर सल्लाह लिने गर्नुभयो भने पनि राम्रो हुन्छ भने अनि सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ अलिकति जुक्तिपूर्वक प्रयास गर्नुहोला, बुद्धि लगाएर प्रयास गर्नुहोला, कसैलाई सोधेर प्रयास गर्नुहोला, यो कुराकानी रहेको छ भने सावधान रहनुपर्ने कुरामा चाहिँ सवारी साधन चलाउँदा र IT क्षेत्रमा, धातु फलामको क्षेत्रमा, इलेक्ट्रोनिक आइटममा लगानी गर्ने क्रममा एकदमै सावधान रहनुहोला। यिनको प्रयोग गर्दाखेरि, बिजुलीको प्रयोग गर्दाखेरि एकदमै धेरै सावधान रहनुहोला, यसले बिगार गर्न सक्छ। र नराम्रो नहोस् है, हे भगवान, नराम्रो त अब दुर्घटना त भइ नै हाल्छ, त्यो दुर्घटना पनि नहोस् है भनेर सम्झिनका लागि पूर्ण कलश विचार गर्नुहोला। तपाईँ घरबाट निस्किने बेलामा यसो पूर्ण कलश घरको मूल ढोकामा, मूल गेटमा काहीँ पूर्ण कलश राख्ने, त्यहाँ यसो हेर्ने, पानी थप्ने, डोग्ने अनि हिँड्ने गर्नुभयो भने राम्रो हुन्छ। अनि सँगसँगै भाग्य चम्काउनका लागि यो महिनामा तपाईँको यात्राको दिशा विचार गर्नुहोला। कुन दिशाबाट यात्रामा निस्किने, पूर्व दिशा, पश्चिम दिशा, उत्तर दिशा, दक्षिण दिशाबाट, कहाँबाट कुन दिशाबाट यात्रामा जाँदा राम्रो हुन्छ त्यो चाहिँ तपाईँले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल हेर्न सक्नुहुन्छ। भोलि यात्रामा जानुपर्नेछ, आज कताबाट यात्रा निस्किने त भनेर योजना बनाउनका लागि, योजना चाहिँ आज बनाउने, यात्रा भोलि नै गर्ने हुँदाखेरि दिउँसो 1 बजेतिर हाम्रो दैनिक राशिफल हामीले युट्युबमा राख्ने गरेका छौँ। अनि त्यहाँ दिशाको बारेमा चर्चा गरेका हुन्छौँ, के खाएर यात्रामा निस्किने त्यो चर्चा गरेका हुन्छौँ। त्यो गर्नुभयो भने, यात्राको दिशा विचार गरेर यात्रा गर्नुभयो भने तपाईँका लागि भाग्य चम्कन सक्छ। र सँगसँगै यो महिनामा तपाईँले सूर्यको मन्त्र पढ्न सक्नुहुन्छ, ओम गणि सूर्याय नमः। मङ्गलको मन्त्र पढ्न सक्नुहुन्छ, ओम अम अङ्गारकाय नमः। शुक्रको मन्त्र पढ्न सक्नुहुन्छ, ओम सोम शुक्राय नमः। बृहस्पतिको मन्त्र पढ्न सक्नुहुन्छ, ओम ब्रह्म बृहस्पतये नमः। यी ग्रहले दिएको फलका आधारमा तपाईँको ठुल्ठुला कामहरू, अत्यन्त ठुल्ठुला कामहरू बन्न सक्छन्। हो, आफूलाई यो मन्त्रहरू पढ्न ओर्न भ्याइँदैन, सकिँदैन भने कुनै विशेष पण्डितजी गुरुजीलाई भनेर मन्त्र श्रवण मात्रै गर्नुभयो भने पनि तपाईँका वर्षौँदेखि रोकिएका कामहरू, कति हो कति प्रयास गरेका नबनेका कामहरू यो महिनामा बन्न सक्छन्। प्रयास गर्नुहोला। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हामीले यो ढङ्गमा राशिफल प्रस्तुत गर्छौँ र यही ढङ्गमा तपाईँको जन्मकुण्डली, चिना सबै विषयहरू कुन कुन विषय कहाँ कहाँबाट कसरी कसरी स्वामित्वका आधारमा, ग्रह कारकत्वका आधारमा, बलवत्ताका आधारमा हेर्नुपर्छ, दृष्टिका आधारमा हेर्नुपर्छ, त्यो सबै कुराहरू हामी राख्ने प्रयास गर्छौँ तपाईँको जन्मकुण्डली विश्लेषण गर्दाखेरि पनि। र हाम्रा कुराहरू मनपर्छन्, साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। कमेन्टमा तपाईँले जय होस् लेखिदिनुहोला। कहाँ रहेर हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु भयो भने तपाईँका लागि हामी के गर्न सक्छौँ खोजौँला, अनुसन्धान गरौँला, विचार गरौँला। प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले, अन्य साथीहरूले। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा हामी बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।